सम्पर्क चाहिँ लगभग हजुरको गैँडाकोटदेखि यता दुम्कीबासदेखि यता यत्रो गाउँमा चाहिँ छरिएर रहेको छ मेरो नम्बर। र फोन गर्नुहुन्छ, कुनै दिन दुईवटा तिनवटा नै हुन्छ, कुनै बेला चाहिँ हप्तामा पनि मर्दैन।
जस्तै अब त्यो भएन होइन, अब तपाईँहरूले मर्दैन भन्नुभयो, पाइएन भने यिनीहरूलाई खानेकुरा खुवाउने व्यवस्था चाहिँ के हुन्छ त फेरि?
यसको लागि चाहिँ हामीसँग दुई तिनवटा फ्रिज छ, हामीले फ्रिजमा फ्रिज अप गरेर राखेका छौँ।
ए, कहिलेकाहीँ धेरै भयो भने ल्याएर फ्रिज गरेर राख्नुहुन्छ।
हजुर, फ्रिज गरेर राखेको।
अनि जस्तै तपाईँले यो संरक्षण अभियानमा जुटिरहँदाखेरि नेपाल सरकारले सहयोग गर्ने अथवा स्थानीय सरकारले सहयोग गर्ने त्यस्तो भन्ने कुरा चाहिँ केही छ कि छैन?
हजुर,
यहाँहरूले सहयोग पाउनु भएको छ कि नै?
छ। नगरपालिकाले नि सहयोग गरेकै हुनुहुन्छ होइन। बेला बेलामा चाहिँ हामीलाई मर्मत चाहिँ गौचरण क्षेत्र अथवा हामीलाई चाहिँ यहाँ चाहिँ केही काम गर्नको लागि केही रकम दिइराख्नु भएको छ नगरपालिकाबाट। अनि हाम्रो चाहिँ सरकारी तर्फबाट चाहिँ हामीलाई चाहिँ अहिले जस्तो बँदेल अथवा रोड एक्सिडेन्ट बँदेल अथवा यता जङ्गलमा चाहिँ मृग चाहिँ पहिला गाडिन्थ्यो के सर, अहिले चाहिँ हामीलाई यहाँ ल्याएर उहाँहरूले सहयोग गरिदिनु भएको छ प्रशासन होइन, जिल्ला वन नजिकको प्रशासनहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। प्रत्यक्ष उहाँहरूले चाहिँ मृग मासु ल्याएर उहाँहरूले ल्याएर यस ठाउँमा खुवाएर हेरेर जानुहुन्छ।